ल, तपाईँहरूले यहाँ हेरिहाल्नु। 4 नम्बरको क्वेसन यदि राम्रो किसिमको छ कि तपाईँहरूले यो अझ डिटेलमा बुझ्नुपर्छ, हल्का धेरै होइन, मैले खोलेर गर्छु। पहिला सुरु म गिभन कुरा लेख्दैछु। कमन लिने भनेको के हो तपाईँहरूलाई बेसदेखि बुझ्नु पऱ्यो नि त पहिला। मलाई के थाहा तपाईँहरूले बुझ्नु भएको छ कि छैन, मैले त बुझाउनु पऱ्यो। ल, यो कस क्युब थिटा भनेको के? Cos theta into cos theta into cos theta हो कि होइन? स्योर हो, किनकि तिनवटा कस थिटा इन्टु गऱ्यो भने कस क्युब थिटा लेख्न पाइन्छ हो। इन्टु भयो भने पावरमा रेज हुन्छ नि त, प्लस भने पो कोफिसियन्टमा आउने हो। माइनसको माइनसै, फोर भनेको फोर नै लेखौँ, यहाँ भनेको कस थिटा नै लेखौँ, ठिक छ। यसबाट के र के कमन आयो? एउटा कस थिटा र अर्को कस थिटा कमन आयो दुवैबाट, हो कि होइन? हो। यसबाट हामीले के गर्छ, एउटा कस थिटा चाहिँ दुवैबाट निकालेर कमन निकालेर बाहिर राखिदिन्छौँ अनि भित्र के गर्छौँ? ब्राकेट राख्छौँ। कमन निकालेको भने त्यो हो। सपोज हामीसँग छ एबी प्लस एसी भन्ने नम्बर छ भने हामी दुवैमा के छ उस्तै ए छ होइन, ए अगाडि लेखिदिएर ब्राकेट हाल्छौँ। अनि बीबाट हामीले के निकालेको? एउटा ए निकाले, एउटा ए निक्लिसक्यो, बी के हुने भयो? अब एक्लै हुने भयो, बी वान चाहिँ बी हुन्छ। जे हामीले कमन निकाल्छौँ त्यसको ठाउँमा वान आएर बस्छ भनेको कि होइन मैले? हो, वान आयो भने बी वान चाहिँ बी भइहाल्छ नि। प्लस सीको ठाउँबाट पनि हामीले ए निकाल्यो कि बाहिर हो, अब सी पनि एक्लै बस्छ अनि एको ठाउँमा वान हुन्छ अनि वान सी वान चाहिँ फेरि सी नै भएर बस्छ। हामीले कमन लिने भनेको यसरी हो, यो खासै गाह्रो छैन। ल, अब यहाँ अगाडि जाउँ। यसबाट हामीले एउटा कस थिटा निकाल्यौँ भने यो टोटलबाट कतिवटा कस थिटा निक्ल्यो? एउटा निक्ल्यो। अब कतिवटा बाँकी भयो त? Cos theta into cos theta बाँकी हुन्छ हो। ल, यसले लेखिदिन्छु म अहिलेको लागि माइनस फोर। यसबाट नि एउटा कस थिटा कमन ल्याएको थियो नि दुवैबाट हो, that means cos theta यहाँबाट हराउनु पऱ्यो, पऱ्यो कि परेन? कस थिटा हामीले बाहिर निकाल्यो, यसको पनि एउटा, यताबाट पनि एउटा, यो टर्मबाट पनि एउटा कस थिटा निकाल्यौँ, एउटा कस थिटा निकाल्यौँ। अनि यो जुन फोर कस थिटा थियो यसबाट पनि एउटा कस थिटा निकाल्यौँ। यो र यो निक्ल्यो भने यिनीहरूको ठाउँमा के आएर बस्छ? वान आएर बस्दिन्छ। यहाँ नि वान छ, यहाँ पनि वान छ, फोर वान छ नि फोर हुन्छ। One into cos theta into cos theta भने नि cos theta into cos theta नै हुन्छ है। अब यहाँ कस थिटालाई बाहिरकोलाई जस्ता तस्तै लेख्ने, cos theta into cos theta भनेको के हुन्छ? कस दुईवटा इन्टु भएको हो कि त्यही भएर cos square theta minus four भनेर हामीले फोरलाई के लेख्नु मिल्छ? टूको स्क्वायर लेख्नु मिल्छ। मिल्छ मिल्दैन? मिल्छ। अथवा हामीले जुन कस स्क्वायर छ यो ब्राकेट हल्का मिल्यौँ है, कस स्क्वायर छ, यो कस स्क्वायरलाई हामीले यो cos theta into cos theta भनेको के, यसलाई कस थिटाको होल स्क्वायर लेख्नु मिल्दैन त, दुईवटा इन्टु भयो नि त, होल स्क्वायर लेख्न पाउँछौँ। यहाँ मैले के गरेँ? स्क्वायर ब्राकेट राखेँ अथवा बिग ब्राकेट भन्छ यसलाई। ल, यस्तो गरेँ मैले ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा देख्यौँ कि हामी त्यसलाई कस थिटा यहाँ इन्टु के देख्नु पर्यो, के पायौँ त हामीले? Cos theta plus two A plus B, A त्यही हो नि त, A plus B into A minus B देख्यौँ। So this is our final answer and it's very simple like others too. हामीले कमन लिने कसरी भन्ने कुरा जानिसक्यौँ यो होल भिडियोमा, तपाईँले रिमाइन्ड गरेर हेरेको अझै राम्रो हुन्छ, ठिक छ। ल, अब म अर्को क्वेसनमा अगाडि बढ्दैछु जुन चाहिँ फ्याक्टराइजेसनको अलिकति है, तपाईँहरूले जुन सिमेन्टमा फ्याक्टराइज पढ्नुहुन्छ नि, हो कि होइन, A square minus two AB plus B square something like that, त्यस्तै गरी हामी यहाँ निकाल्छौँ केही। हाम्रो नेक्स्ट क्वेसन छ फ्याक्टराइजमा, यो हामीले सेम सिम्याथमा जस्तो फ्याक्टराइजेसन हुन्छ नि अल्जेब्रामा, त्यसरी नै गर्नुपर्छ। तर हामी के त्यत्तिकै त गर्न मिल्दैन, मसँग तपाईँहरूलाई एकदम इजी तरिका छ यसलाई सल्भ गर्ने, त्यही तरिकाबाट तपाईँहरूलाई सिकाउँछु। जसरी मैले तपाईँलाई पहिलाको हिसाबमा डिस्ट्रिब्युटिभ लमा के सिकाएको थिएँ, लेट ए गर्न सिकाएको थिएँ, त्यसमा पनि यसलाई हामीले के लेट गर्छौँ अनि बल्ल अगाडि बढ्छौँ। तर पहिला सुरुमा गिभन त लेख्नै पऱ्यो। Cos square theta minus 12 cos theta plus 27 गिभनमा लेखौँ। अब हामीले let x is equal to cos theta भन्न सक्छौँ कि सक्दैनौँ? सक्छौँ, because यो कस थिटा जुन यो हाम्रो कस स्क्वायर थिटा छ यो भनेको के हो? कस थिटाको होल स्क्वायर हो कि होइन? हो। त्यसमध्ये मैले कस थिटाले मात्र के मानेको? एक्स मानेको, ठिक छ। यही भनेको यो हो नि त, हो नि। त्यसको पावर हामीले कहाँ लेख्छौँ त? नोमेनक्लेचरमा लेख्छौँ। नोमेनक्लेचर भनेको यो हाम्रो आइडेन्टिटीको नाममा लेख्ने गर्छौँ। स्क्वायर पावरलाई जुनसुकै पावर होस् त्यो हामीले नाममा लेख्ने गर्छौँ, थिटामा पावर हुँदैन, ठिक छ कि छैन? ल, अब त्यो भन्दै म अगाडि बढ्न चाहन्छु। ल, let x is equal to cos theta हो भने यो भनेको के हुनु पऱ्यो त? अब यहाँ त होल स्क्वायर त अलरेडी थियो नि त, हो। That means यो के हुन्छ? एक्स स्क्वायर हुनुभयो कि भएन? यो कस स्क्वायर थिटा भनेको के हो त्यसो भए? एक्स स्क्वायर हुनुभयो माइनस 12, यो कस थिटा भनेको के हो? एक्स हो, प्लस के हुन्छ अब? 27। यो के क्वाड्रेटिक इक्वेसन जस्तो देखियो कि देखेन? देखियो, जसलाई हामीले फ्याक्टराइज गर्न एकदमै इजी हुन्छ, हो कि होइन? अब हामीले के गर्ने, एकचोटि 27लाई फ्याक्टराइज गरी हेरौँ। 27लाई फ्याक्टराइज गऱ्यो भने के पाउँछौँ हामीले? 3 9 जा 27, 3 3 जा 9, हो कि होइन? यसरी हामीले गर्ने। यसैमध्ये कुनै नम्बरलाई उठाएर के गर्ने हो? चेक गर्ने हो। 3 3 जा 9, 3 जा 27 हुन्छ। 9मा 3 जोड्यो भने कति हुन्छ? 12 हुन्छ कि हुँदैन? हुन्छ। यहाँ हेर्नु है त, म तपाईँलाई प्रुभ गरिदिन्छु। 3 3 जा के हुन्छ? 9 हुन्छ कि हुँदैन? यस्तै, त्यही भएर त यहाँ 9 आएको नि। 3 3 जा के हुन्छ? 9 हुन्छ। यो 3 छ। यो 9 र 3लाई हामीले जोड्यौँ भने के आउँछ लास्टमा एन्सर? 12 आउँछ। 9, 10, 11, 12। That means यो 12 एक्स, माइनसलाई नहेर्ने, 12 एक्सको लागि हामीले भेट्यौँ कि भेटेन? 9 र 3 भेट्यौँ। 9 र 3ले मल्टिप्लाई गर्दा 27 पनि आउने रहेछ। यसलाई सब्ट्र्याक्सन जुन फ्याक्टराइजेसन गर्छौँ हामीले, यसरी गर्छौँ। एक्स स्क्वायर माइनसको माइनस, यसलाई हामीले हेरेकै छैन नि, मतलब नगर्ने माइनसलाई, हामीले हेर्ने यहाँबाट हो, ठिक छ। यो अहिलेको लागि चाहिँ मैले पुरै एक्ज्याक्टली सबै कुरा फ्याक्टराइजेसनको केही डिटेलमा कुरा गरेको छैन अहिलेसम्म है। कुनै दिन म एउटा भिडियो बनाउँछु फ्याक्टराइजेसनको एक्चुअल मेथड। मेथड तिनवटा हुन्छ, तिनवटा मेथड पछि टिप्स एन्ड ट्रिक्सहरू ल्याउँछु म। टिप्स एन्ड ट्रिक्स भइसके पछाडि त तिनवटा मेथड पनि चाहिँदैन तपाईँहरूले यो सल्भ गर्नुको लागि। एकछिनमा हेर्ने बित्तिकै 2 सेकेन्डमै यो सल्भ भइहाल्छ। तर अहिलेको लागि चाहिँ 2 सेकेन्ड भन्नु मिल्दैन है, अहिले चाहिँ गरेर देखाउनु पऱ्यो, ठिक छ। अब यो भनेको के हो? 12 भनेको के रहेछ त? 9 प्लस 3 रहेछ, हो कि होइन? हो। अनि एक्स भनेको एक्स, 12को ठाउँमा के लेख्ने मैले? के लेखेँ मैले? 9 प्लस 3 लेखेँ। 12 भनेको 9 प्लस 3 हो कि होइन? हो। मैले किन यसरी राखेँ? किनकि 9 3 जा 27 पनि हुन्छ, अनि 9 र 3 जोड्यो भने पनि के हुन्छ? 12 हुन्छ, ठिक छ। अब जस्ता तस्तै 27 27 लेख्ने, ठिक छ। यो मैले अहिले मेटिनँ, ल केही फरक परेन कि मेटिदिन्छु, ल मेटिदिएँ मैले है, अलिकति क्याचिङ म्याचिङ भइयो। अब यहाँ हेरौँ, यो जुन एक्स स्क्वायर छ, माइनस छ, यो एक्स, ल अहिले ल यति नै गरौँ। यो भनेको के हुन्छ? 9 एक्स प्लस 3 एक्स हुन्छ कि हुँदैन? ब्राकेटमा हुन्छ, प्लस 27 भइहाल्यो। एक्सले इन्टु गऱ्यो भने के, अहिले त एक्स प्लस छ नि त, ल एक्स स्क्वायर। यहाँ हेर्नु त, माइनसले दुवैले मल्टिप्लाई गर भन्दैछ, हो कि होइन? माइनसले दुवैले मल्टिप्लाई गर्ने, माइनस प्लस गऱ्यो भने माइनस 9 एक्स आउने भयो, किनकि यहाँ 1 छ नि त, 1 इन्टु 9 एक्स भनेको 9 एक्सै आउँछ। तर जुन यो साइन जुधो हुँदा 9 एक्स त प्लस छ नि त, अगाडि केही नभएपछि प्लस हो, माइनस प्लस माइनस आयो, 1 इन्टु 9 एक्स भनेको 9 एक्स आयो, ठिक छ। ल अब माइनस प्लस माइनस, अनि यहाँ जुन 1 हुन्छ इमेजिनेरी 1, हामीले त्यसलाई कल्पना गर्ने हो, लेख्ने चाहिँ होइन। 1 3 एक्स 3 एक्स भइहाल्छ, प्लस 27 हुन्छ। अब यसबाट पनि फर्दर कमन लिन्छौँ हामी है। अब यहाँ के गर्छौँ, एक्स दुवैतिर कमन छ यसमा हो, यहाँ दुईवटा एक्स छ, यो भनेको के हो? एक्स इन्टु एक्स हो कि होइन? यसमध्ये एउटा एउटा एक्स कमन लिन्छौँ भने यो बाहिर आउँछ, अनि भित्र कतिवटा भयो त यसमा? यो गयो भने यो मात्र बाँकी हुन्छ, माइनसको माइनसै, 9को 9नै, अनि यो एक्स चाहिँ के भयो त? कमन गयो नि त, त्यही भएर मैले त्यो लेखिनँ है। त्यही कुरा भनेको एक्स स्क्वायर हो, दुईवटा एक्स छ नि त यहाँ। त्यसै गरी माइनस लेख्छु म यहाँ हो, यहाँ 3 लेख्छु, ठिक छ, यहाँ 3 लेख्छु, सँगसँगै माइनस पनि कमन आउँछ यहाँ है। त्यसो भयो भने म के गर्न सक्छु भन्दा 3 कमन आउँछ यहाँ, यो भनेको के? 27 भनेको 27लाई के मैले 9 3 जा 27 लेख्न मिल्दैन? मिल्छ मिल्दैन? 9 3 जा 27 हो कि होइन? यो कस्तो बिग्रेको हो, 9 3 जा 27 हो, यसमा चाहिँ 3 3 कमन आयो कि आयो? 3लाई म के गर्छु, यत्तिकै निकालिदिन्छु, अनि एक्ससँग भएको 3 अनि यो 9सँग भएको 3 निक्ल्यो हो कि होइन? हो। ल अब यहाँ हेरौँ, यसमा के राख्छौँ? एक्स राख्छौँ, 3 एक्समा भएको 3 निक्लेर कमन आएको हो भने अब यो 9मा भएको 3 चाहिँ के आएको? 9लाई पनि एक्लै बनाएर कमनमा निक्लेको हो कि होइन बाहिर? हो, ठिक छ। हो, यसो हो भने बिचमा चाहिँ हामीले के राख्नुपर्छ? यो प्लस छ भने माइनस कमन लिँदाखेरि यहाँ माइनस आउँछ है। यसलाई चेक गर्ने तरिका हेरौँ त, माइनस 3ले एक्सलाई मल्टिप्लाई गर्यो भने माइनस माइनस प्लस माइनसै हुन्छ, 3 एक्स जा 3 एक्स आउनु भयो कि भएन? भयो। अनि माइनस 3ले माइनस 9लाई मल्टिप्लाई गर्ने हो भने यो भनेको त 27 हो नि त, 9 3 जा त 27 हो। ल माइनस 3ले माइनस 9लाई मल्टिप्लाई गर्ने हो भने माइनस माइनस प्लस हुन्छ, 3 9 जा 27 हुन्छ, आउँछ आउँदैन? त्यो हिसाबले हामीले कमन लिने हो क्या। यति आइसके पछाडि मास्तिर जाउँ त, यो भनेको के हो हेरौँ है। यसमा एक्स माइनस 9 र एक्स माइनस 9 कमन छ हो। एक्स माइनस 9लाई मैले बाहिर लेखिदिएँ, कसलाई? यसलाई र यसलाई दुवैलाई बाहिर लेखिदिएँ। बचेको के त? एक्स र माइनस 3 बच्यो हो कि अब? एक्स र माइनस 3 बच्यो। यो हाम्रो के भयो त? यसको कम्प्लिट फ्याक्टराइजेसन भयो, ठिक छ। फ्याक्टराइजेसन तपाईँहरूलाई मैले सिकाइसकेको छु, अहिले भर्खरै सिकाएको। अब हामीले एक्स भनेको के लेट गरेका थियौँ? Cos theta. त्यसको ठाउँमा के लेख्ने? कस थिटा माइनस 9 हो। अनि एक्स भनेको के हो? Cos theta minus 3। So this is our required answer for this question, जसलाई हामीले let x is equal to cos theta गरेर गऱ्यौँ। यसरी एकदमै सजिलो हुन्छ, ठिक छ। ल यसरी नै गर्नुभयो भने पनि पाइन्छ, मजाले पाइन्छ, नपाउने होइन। ल जुन सजिलो लाग्छ त्यसरी गर्ने, मैले चाहिँ यसरी सिकाएँ है, कन्फ्युज हुँदैन क्या। ल अब म अर्को क्वेसनमा जाँदैछु है। नेक्स्ट क्वेसन चाहिँ हाम्रो यो 25 sec square theta minus 80 sec theta plus 64। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ 25 र सेक थिटा आफैमा एउटा स्क्वायर टर्म हो।
25 भनेको 5 को स्क्वायर हो, अनि सेक थीटा भनेको सेक स्क्वायर थीटा भनेको सेक थीटाको स्क्वायर हो। के हामीले त्यसलाई यसरी पहिला लेखौँ अनि त्यसलाई हामीले पावर सेम छ भने त्यसलाई के गर्नु मिल्छ? 5 सेक थीटाकै होल पावर 2 गर्न पाइन्छ पाइँदैन? पाइन्छ। अनि अर्को छ 64, 64 भनेको 8 को स्क्वायर हो कि होइन? हो कि होइन? त्यो लेख्न पाइयो। अनि जुन यो छ हाम्रो 80 सेक थीटा हो, 80 सेक थीटा कसरी आउँछ त? 80 सेक थीटा भनेको यसरी आउँछ, 5 इन्टु 8 गरौँ त पहिला हामीले, 5 8 चाहिँ के आउँछ? 40 हो कि होइन? के गरी हामीले यसलाई 2 ले इन्टु गऱ्यो भने यहाँनिर इन्टु 2 थप्यो, यो के आउँछ? 40 इन्टु 2 गरेर 80 आयो कि आएन? आयो। मैले यहाँ भन्नु खोजेको के हो भन्दा, यति कुरा तपाईँहरू अलिअलि यहाँसम्म ठिक छ, यहाँसम्म हेरिहाल्नु। यहाँ पनि तपाईँहरूलाई मैले क्लियरली भनिसकेको छु यो के हो। यसलाई पावर एउटै छ भने बेसहरूलाई इन्टु गरेर हामीले के गर्नु मिल्छ? होल पावर गर्न मिल्छ। जुन 64 छ 8 को स्क्वायर हो, त्यो त्यसमा त कन्फ्युजन हुने कुरै छैन है। पहिला मैले यसलाई गिभन लेखेर अनि सल्भ गर्छु है त। गिभन पहिला लेख्छु म, गिभन नलेखिकन मलाई चित्तै बुझ्दैन किन हो, मार्क्स पनि जाने भएर हो कि। अब यो भनेको के हो? 5 सेक थीटाको होल स्क्वायर भनेर डाइरेक्टली पनि लेख्न सक्छौँ हामीले। अनि यो भनेको के हो? 2, यसमै लेख्ने 2 इन्टु 5 सेक थीटा, किनकि 5 सेक थीटा, यहाँ सेक थीटा पनि त छ नि, सेक थीटा पनि चाहियो नि। यहाँ मैले सेक थीटा लेखेको थिएँ, यहाँ छैन नि। मैले के गरेँ? 2 into 5 sec theta into 8 गरेर के आउँथ्यो यहाँ? 2 5 जा 10, 8 जा 80 सेक थीटै त आउँथ्यो नि। सेक थीटालाई त चलाउनै परेन हामीले, सेक थीटै हुन्छ सेक थीटा त, ठिक छ। यहाँसम्म कन्फ्युजन छैन भने तपाईँहरूलाई। 2 5 जा 10 अनि 5सँग सेक थीटा थियो नि यहाँ, त्यस्तै गरी यहाँ राखिदिएँ मैले फर्ममा हो। हल्का मैले रब गर्नुपर्छ जस्तो लाग्यो यहाँ, ल है, त्यो रिमाइन्ड गरेर हेर्न सक्नुहुन्छ तपाईँहरूले। अब जुन छ अब यो अर्को भनेको के हो? 8 छ, 8 लेखेँ मैले, 2ab को फर्ममा आयो कि आएन? मैले के गरेर चाहिँ बुझिरहनु भयो होला तपाईँहरूले। ए स्क्वायर माइनस 2 ए भनेको यो भइहाल्यो, बी भनेको यो हुन्छ। कसरी हुन्छ? किनकि 64 भनेको के हो? 8 कै स्क्वायर हो कि होइन? हो। हामीलाई के थाहा छ? ए स्क्वायर माइनस 2 ए अनि बी प्लस बी स्क्वायर भन्यो भने हामी त्यसलाई के गर्नु मिल्छ? ए माइनस बीको होल स्क्वायर लेख्न मिल्छ कि होइन? मिल्छ मिल्दैन? यो भनेको के हो? A square minus 2 AB plus B square के फर्ममा छ कि छैन अहिले? यो सबै त्यही छ। ए स्क्वायर भनेको के हो? हाम्रो ए के छ अहिले? 5 सेक थीटा छ, ए स्क्वायर भइहाल्यो। माइनस 2 ए भनेको के हो? 5 सेक थीटा छ, 5 स्क्वायर 5 सेक थीटा भइहाल्यो। इन्टु बी भनेको के छ? 8 स्क्वायर थियो नि त, 64 भनेको बी भनेको के भयो? 8 भयो। बिचको भित्रको हेर्ने के, बी भनेको 8 भयो, होल स्क्वायर छ, बी स्क्वायर भनेको 8 स्क्वायर भइहाल्यो, ठिक छ। यहाँसम्म यो यसलाई हामीले के लेख्न मिल्दो रहेछ? ए माइनस बीको होल स्क्वायर लेख्न मिल्दो रहेछ, ठिक छ। That means यो भनेको के हो? 5 sec theta plus A sorry 5 sec theta minus 8 अनि 5 सेक थीटा माइनस 8 गर्न पाउँछ कि पाउँदैन हामीले यसलाई? यो यसको मिनिङ के हो? यो दुईवटा इन्टु भइरह भनेको किन? सो हामीले यसको पनि कम्प्लिट फ्याक्टराइजेसन गरिसकेको छौँ। यो हेर्दा मात्र गाह्रो टिपिकल क्वेसन जस्तो देखिन्छ, but it is very simple. हामीले प्र्याक्टिस गर्दै गयौँ भने यस्तो क्वेसनहरू गाह्रो हुनेवाला छैन। अनि अझै त हामी अर्काडेमिक्स च्यानलमा छौँ। अर्काडेमिक्स च्यानलमा हामी इच एन्ड एभ्री क्वेसनलाई डिटेलमा सल्भ गर्छौँ सधैँलाई हो, डिटेलमा सल्भ गर्छौँ हामीले सधैँ हो। त्यसो भएर पनि हामीले समस्या हुँदैन है। ल, तपाईँहरूलाई यो जुन लेक्चर मन पर्यो, हिसाब सिकाएको तरिका मन पर्यो भने आफ्नो साथीहरूलाई पनि सेयर गर्नुहोला। अब हामी अर्को क्वेसनमा जाँदैछौँ, त्यो चाहिँ हाम्रो लास्ट क्वेसन हो यो लेसनको, ठिक छ। यो जुन जुन मैले पढाएँ त्यो भनेको आफ्नो हिसाबको टाइप्सको एउटा एउटा हिसाब गराइदिएँ मैले है। टाइप्सको यसको पनि छुट्टै टाइप्स निकाल्न मिल्छ, ठिक छ। यसको पनि छुट्टै टाइप्स निकाल्न मिल्छ। 64लाई यहाँ राखेर 25लाई उता राख्न पनि मिल्छ, ठिक छ। जे पनि गर्न मिल्छ, यसमा धेरैवटा क्वेसन बनाउन मिल्छ हो। त्यसमध्ये मैले तपाईँहरूलाई टाइप्स बुझाएको हो, टाइप्समा कसरी गर्ने हो, जे जे मैले जतिवटा हिसाब गराएँ नि यहाँ हो फ्याक्टराइजमा चाहिँ त्यो सबै एउटा एउटा टाइप्स होल्ड गर्छ त्यसले है। त्यस्तो किसिमको क्वेसनहरू धेरै तपाईँले किताबमा भेट्न सक्नुहुन्छ, जुन चाहिँ यहाँ हेरिसकेपछि तपाईँहरूलाई त्यो सल्भ गर्न सजिलो हुन्छ। ओके स्टुडेन्ट्स, हाम्रो लास्ट नम्बरको क्वेसन चाहिँ अलिकति फरक टाइपको छ। अब यसलाई गर्ने कसरी, म अगाडि प्रोसिड गर्दैछु है। ल, पहिला सुरु हामी गिभन कुरा लेख्छौँ। Sine square theta plus 5 sine theta into cos theta plus 6 cos square theta छ है। यो साइन स्क्वायर थीटा प्लस यो भनेको के मैले 4 sine theta into cos theta plus अनि sine theta into cos theta. के मैले 4 sine theta into cos theta plus sine theta into cos theta भनेको 5 साइन थीटा इन्टु कस थीटासँग बराबर लेख्न पाउँछौ? पाउँछु त, मजाले पाउँछु मैले हो। Plus 6 cos square theta भनेको के हो? 4 cos square theta plus 2 cos square theta हो कि होइन त? हो, यही हो कि होइन? 6 कस स्क्वायर थीटा भनेको हो। ल, अब यहाँ जाउँ हामी। अब यसलाई हामीले फर्ममा खोल्ने है। पहिला म मिलाउँछु म। साइन स्क्वायर थीटा प्लस यो जुन छ 2 साइन थिटा या टू कस या जुन फोर कस स्क्वायर थिटा छ नि, यसकै हिसाबले मिल्ने गरी यहाँ खोल्दैछु मैले है। ल, अब यहाँ मैले टू कस थिटा राख्दैछु प्लस यो जुन फोर कस स्क्वायर थिटा थियो, अब म यो साइन स्क्वायर थिटाले साइन थिटाको होल स्क्वायर लेख्दैछु है। यहाँ केही समस्या त छैन होला तपाईँहरूलाई यसमा। ल, होल स्क्वायर साइन थिटाको यो भनेको के हो? टूको पनि कस थिटाको पनि होल स्क्वायर हो कि होइन? हो। अब बाँकी के भयो त यहाँ? प्लसमा छ sine theta into cos theta प्लसमै छ, अनि प्लस के छ हाम्रो बाँकी? टू कस स्क्वायर थिटा बाँकी छ हो, टू कस स्क्वायर थिटा बाँकी छ। हामीले यसमा के गर्दैछौँ त? Four sine theta into cos theta भनेको यसलाई ए मानौँ न त एकछिन है। ल, four sine theta into cos theta भनेको ए हो रे सपोज, त्यो भने फोर ए प्लस अर्को ए भनेको फाइभ ए हुन्छ कि हुँदैन? ए को ठाउँमा sine theta into cos theta राख्ने कि फाइभ ए हुन्छ कि हुँदैन? हो, त्यही मैले सेपरेट गरेर राखेको। यति हो भने हामीले यो जुन टर्म छ a square plus two a अनि बी प्लस बीको स्क्वायर देखेको देखेन? That means यो भनेको साइन थिटा हो, sine theta plus a plus बीको होल स्क्वायर हो किन? ए त हाम्रो साइन थिटा छ, बी के छ? टू कस थिटा, अनि यिनीहरूको के हो? ए प्लस बीको होल स्क्वायरको फर्ममा छ यो। प्लस यसमा हेरौँ त कमन के आउँछ? कमन त साइन छैन, दुवैतिर कस कस छ, यसमा दुईवटा कस छ, cos theta into cos theta हो नि त यो भनेको। त्यसमध्ये एउटा कस थिटा म बाहिर निकाल्दैछु है, कस थिटा छ यहाँ हो, कस थिटा मैले यो र यसमा भएको एउटा कमन लेख्यो भने साइन विचार एक्लै हुन्छ, प्लस टू, यसमा एउटा कस थिटा त छ नि अझै, ल हुने भयो कि भएन? त्यो ठिक हुने भयो, ठिक छ। अब हामीलाई के थाहा छ यो भनेको के हो? Sine theta plus two cos theta into sine theta plus two cos theta, यही हो कि होइन? Sine theta plus two cos थिटाको whole square भनेको यही चिजलाई दुईवटा मल्टिप्लाई गर्ने भनेको कि होइन? होल स्क्वायरको मिनिङ त्यही हो, हो त्यसैले खोलेको मैले। यहाँ cos sine theta plus two cos theta छ, यसमध्ये उस्तै के देख्यौँ हामीले? एउटा यो उस्तै देख्यौँ र अर्को यो उस्तै देख्यौँ। यिनीहरूलाई हामीले के गर्छौँ अब? कमन बाहिर तानिदिन्छौँ। के कमन आयो? यो के आयो त? Sine theta plus two cos theta बाहिर आयो। त्यस पछाडि हामी एउटा ब्राकेट राखिदिन्छौँ। अब यसो गरौँ न, स्क्वायर ब्राकेट राखिदिउँ है, स्क्वायर ब्राकेट राखौँ। अनि योसँग यो थियो, अब यो मात्र बाँकी हुने भयो भएन? कमन लिएपछि यसको ठाउँमा वान आउने भयो, अनि वान त लेखिरहनै परेन हो। यो के भयो त? Sine theta plus two cos theta plus, अब प्लस हुन्छ यहाँ हो डाइरेक्टली, किनकि यसबाट यो निक्ल्यो अनि कसबाट पनि यति निक्लेपछि यहाँ के आउँछ? वान आउँछ यसको ठाउँमा, यहाँ कस थिटा अनि यहाँ के हुन्छ? वान हुन्छ, तर वान कस थिटा वान चाहिँ कस थिटा नै हुने भयो। हाम्रो लास्टमा एन्सर के हुन्छ त? योसम्म भयो, अहिलेसम्म यति आयो है, यहाँ ब्राकेट राख्नु पर्दैन खास भनौँ भने। ल, अब हाम्रो लास्टको एन्सर आउँदैछ, अझै पनि आएन, because यहाँ कस थिटा कस थिटा जोडिँदैछ। Sine theta plus two cos theta भनेको यसलाई सेपरेटली ब्राकेटमा राखौँ हो, अर्को जे एन्सर आउँछ त्यसलाई नै यसरी ब्राकेटमा राखौँ त। Sine theta plus two cos theta cos theta भनेको थ्री कस थिटा हाम्रो के हुने भयो त? एन्सर हुने भयो। र यो हाम्रो लेसन छ हाम्रो एट क्लासको अपरेसन्स एन्ड ट्रिग्नोमेट्रिक रेसियोजमा यो हाम्रो अन्तिम भिडियो थियो, अन्तिम लेक्चर थियो। हामी यसै गरी चाहिँ नि ट्रिग्नोमेट्रिक आइडेन्टिटिज जुन क्लास एटमा पनि छ, क्लास एटको पनि हामी के गर्नेवाला छौँ? ट्रिग्नोमेट्रिक आइडेन्टिटिजलाई सल्भ गर्नेवाला छौँ। त्यहीसँग रिलेटेड तपाईँहरूले केही टिप्स एन्ड ट्रिक्स पनि भन्नेवाला छु म, कुन चिज कसरी याद गर्ने, कसरी के गर्ने भनेर। ल, अब आजलाई यति नै गर्दै म यहाँबाट बिदा लिन चाहन्छु। अनि याद गर्नुहोला, सब्सक्राइब गर्न नबिर्सिनु होला, सँगसँगै बेल आइकनलाई दबाएर अल नोटिफिकेसनलाई पनि सेट गर्नुहोला, अनि आफ्नो फ्रेन्ड्सको सर्कलमा पनि यसलाई सेयर गरेर अल एकाडेमिक्स च्यानललाई अझै बढीभन्दा बढी सपोर्ट गर्नुहोला भन्ने आशा लिँदै अब जाँदैछु म। Bye, see you again.